हामी बढी कार्यनीतिमा अल्झियौँ। सत्ता समीकरण बनाउने र भत्काउने कुरा नै हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो। तपाईहरुले आजको देशको परिस्थिति, राजनीतिक परिस्थिति, कम्युनिस्ट आन्दोलनको अवस्था, आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठुलो सङ्कटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू खोसिँदैछन्। देशमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादीहरूको दबाव, हस्तक्षेप बढिरहेको छ। विचार मिल्नेहरूको बीचमा पार्टी एकता, विषयमा तत्कालका कुनै इस्युहरूमा विचार मिल्नेहरूको बीचमा सहकार्य, समय र परिस्थितिले एकचोटि फेरि हामी सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित गरेको छ या बाध्य पारेको छ। यति उर्वर रूपमा अगाडि बढ्दै गरेको कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक र निकै ठुलो धक्का खाएर सङ्कटमा कसरी आइपुग्यो, यसको मूल कारण के हो भन्ने कुराको गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा इतिहासले, वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षले हामी सबैलाई ल्याइपुर्याएको छ। गएको भदौ 23-24 गते, मुख्यतः 24 गतेको विध्वंस प्रतिक्रान्तिको एउटा भयानक विभीषिका हामीले देख्यौँ। त्यसका समेत अनुभवबाट मैले के भन्ने गरेको छु भने कहीँ न कहीँ हामी कम्युनिस्टहरूले केही गम्भीर त्रुटि गर्यौं, जसको परिणाम नेपाली जनताको अपार समर्थन हुँदाहुँदै पटक पटक कम्युनिस्टहरूलाई विश्वास गरेर जनताले ठुल्ठुलो त्याग र बलिदानमा सहभागिता मात्रै होइन, निर्वाचन प्रक्रियामा पनि अत्यधिक मत दिँदा दिँदै पनि बचाउन हामीले किन सकेनौँ, यो एउटा गम्भीर प्रश्न छ। जबसम्म आफूलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भन्नेहरूले यो विषयको गम्भीर आत्मसमीक्षा गरेर त्रुटि कहाँनिर भयो र मुख्य त्रुटि के हो भन्ने निष्कर्षमा हामी पुग्न सक्दैनौँ। एकता पनि फेरि हासिल गर्न र त्यो एकतालाई दिगो बनाउन पनि सकिँदैन। सायद नेपालको इतिहासमा म नै त्यस्तो पात्र बन्न पुगे जो यो सबै युगान्तकारी उतार चढावहरू, आँधी हुरीहरूको सामना गर्ने पात्रको रूपमा खडा गर्यो। संविधान बनाए बापत ठुल्ठुला नाकाबन्दीहरू भएर हामीले त्यसको पनि सामना गर्यौं। नेपालको भौगोलिक अखण्डताको रक्षाको दृष्टिकोणले निर्वाचित प्रतिनिधि सभाबाट हामीले सर्वसम्मत रूपले यो नेपाली भूमि हो भनेर एउटा नक्सा पनि हामीले जारी गर्यौं। यी सबै हाम्रा विजयका, हाम्रा सफलताका उदाहरणहरू हुन्। गणतन्त्रमा प्रवेश गरिसकेपछि चाहे भौतिक पूर्वाधारको क्षेत्रमा ठुल्ठुला राजमार्गहरू निर्माण गर्ने, मध्य पहाडी लोकमार्ग या हुलाकी मार्ग या मदन भण्डारी लोकमार्ग या उत्तर दक्षिण कोरिडोर, यी सबै हाम्रै सपनाका प्रतिफल हुन् जो आज करिब पूर्णतातिर जाँदैछन्। देशमा ऊर्जा क्षेत्रका भयानक सङ्कटहरू समाधान गर्ने र देशलाई लोड सेडिङ मुक्त पार्ने अभियानको नेतृत्व पनि वामपन्थी र कम्युनिस्टहरूले नै गरेको इतिहास ताजै छ। अनि शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि पहिलेको तुलनामा, राजतन्त्रको तुलनामा गणतन्त्रले गुणात्मक प्रगति गरेको तथ्याङ्क पनि हामी सबैलाई थाहा छ। अनि शिक्षा र अन्य क्षेत्रमा पनि प्रगति नभएका होइनन्, तर त्यति हुँदाहुँदै पनि आज यो अवस्था कसरी आयो, हाम्रो कहीँ न कहीँ त्रुटि नभइकन यो स्थिति आएको छैन। 40 वर्षको नेतृत्वमा रहँदाका सबै उतार चढावका अनुभवबाट शान्ति प्रक्रियामा आएपछि हाम्रो वर्ग, हाम्रो मूलभूत विचार, हाम्रो रणनीतिलाई हामीले नजरअन्दाज गर्यौं। हामीले त्यति गम्भीर रूपले ध्यान दिएनौं। हामी बढी कार्यनीतिमा अल्झियौं। सत्ता समीकरण बनाउने र भत्काउने कुरा नै हाम्रो कामको केन्द्रबिन्दु बन्न पुग्यो। जबकि हिजो हामी जनयुद्ध र जनआन्दोलनमा हुँदा हामी सबैको ध्यान रणनीतिमा थियो। जसरी पनि सामन्तवादको निरङ्कुशताको अन्त्य गर्ने, विदेशी हस्तक्षेपको विरोध गर्ने, राष्ट्रियता, जनतन्त्र या जनजीविकाको निम्ति सङ्घर्ष गर्ने बडो क्लियर हाम्रो रणनीति थियो र त्यसको प्राप्तिको निम्ति हामीले कार्यनीतिहरू अपनाउने गर्थ्यौँ। हामी सफल थियौँ। तर पछिल्लो चरणमा हामीले रणनीतिलाई कार्यनीति जस्तो, कार्यनीतिलाई रणनीति जस्तो बनाउँदा हामी एउटा चक्करमा फस्यौँ। कहीँ न कहीँ हामी त्यसरी मूल विचार, मूल वर्ग सम्बन्ध, मूल रणनीतिबाट हामी केही न केही विचलित भयौँ। हामीले किताबमा लेखे पनि, भाषणमा बोले पनि दैनिक जीवन व्यवहारमा जनतासँगको हाम्रो सम्बन्ध कमजोर हुँदै गयो। यही नै हाम्रो मुख्य त्रुटि भयो।
तर हाम्रो दुश्मन, हाम्रो विरोधी, हाम्रो वर्ग बैरी भने कार्यनीति छोडेर मुख्यतः रणनीतिमा केन्द्रित भयो। उनीहरूले कसरी कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने नेपालबाट भन्ने कुरामा नै उनीहरूको ध्यान केन्द्रित भयो। म सधैँ सम्झने गर्छु, हामी जति बेला 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ, त्यति बेला विश्वको एकमात्र अति महाशक्तिको रूपमा आफूलाई दाबी गर्ने अमेरिकी सरकारका प्रतिनिधिहरूले हर हालतमा शान्ति सम्झौता हुन नदिन, संविधान सभाको निर्वाचन हुन नदिन, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन नदिनको निम्ति निकै ठुलो दबाब सृजना गर्ने कोसिस गरेका थिए। तपाईहरू कैयौँ नयाँ कमरेडहरूलाई र साथीहरूलाई थाहा नहुन पनि सक्छ, तर म आफै प्रत्यक्ष त्यसको भुक्तभोगी भएको हुनाले म तपाईहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। निकै ठुलो कसरत भएको थियो शान्ति सम्झौता हुन नदिन, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन नदिन। तर 7 राजनीतिक दल र त्यति बेलाको नेकपा माओवादीका बीचमा जो देशको परिस्थितिबारे र परिवर्तनका निम्ति जुन सङ्कल्प देखा परेको थियो त्यो कसैले टुटाउन त्यति बेला सकेनन्। हामी विजयी भयौँ। विजयी भइसकेपछि, संविधान घोषणा भइसकेपछि, नेपालको भौगोलिक अखण्डताको बारेमा एउटा युगान्तकारी निर्णय गरिसकेपछि सायद हामी विजयी भयौँ भन्ने मनोगत विभ्रम हाम्रो दिमागमा आयो। हामीले अमेरिकालाई पनि जित्यौँ, हामीले अरूलाई पनि जित्यौँ, नेपाली जनता विजयी भयो भने जस्तो गरी हामी खालि प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्नेतिर मात्रै केन्द्रित भयौँ। जबकि हाम्रो विरोधी चाहिँ नेपालबाट कम्युनिस्टहरू जसरी बढेका छन् यसलाई रणनैतिक रूपले नै सिद्ध्याउनु पर्छ भन्नेमा केन्द्रित भएर उनीहरू लागि नै राखे। त्यही केन्द्रीकरणको सबभन्दा भयानक अभिव्यक्ति 24 गतेको विध्वंस हो। कमरेडहरू र मित्रहरू, मेरो यो कुरालाई तपाईँहरू पनि गहिरो गरी विचार गर्नुहोला, चिन्तन मनन गर्नुहोला। हाम्रो गल्ती त्यही नै भयो। हामीले नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा नेपालका मजदुर, किसान र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग घनिष्ठ सम्बन्ध कायम राख्ने र वैदेशिक हस्तक्षेपका विरुद्ध निरन्तर सङ्घर्षको एउटा प्रक्रियालाई गम्भीर महत्त्वका साथ आत्मसात गरेको भए सायद यसरी अहिले हामी जे असाधारण सङ्कट भोग्नु परेको छ त्यो भोग्न पर्दैन थियो भन्ने मलाई लाग्छ। र अब हामी सबैले गम्भीर आत्मसमीक्षा गर्नै पर्छ। त्रुटि हामीले एकले अर्कालाई दोषारोपण गर्नेतिर भन्दा सामूहिक रूपले नेपाली कम्युनिस्ट आन्दोलनले त्रुटि कहाँ गर्यो भन्ने कुरातिर केन्द्रित हुनुपर्छ र त्यो एकता र सहकार्यमा नै हाम्रो अहिलेको सङ्कटको समाधान, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने कुँजी चाबी चाहिँ त्यसैमा लुकेको छ भन्ने मलाई लाग्छ। र मैले भने यो अत्यन्त सामूहिक कार्यक्रम मार्फत यहाँ उपस्थित सबै पार्टीका प्रतिनिधि साथीहरू, सबै उपस्थित कमरेडहरू र पत्रकार मित्रहरूलाई पनि यो प्रश्नमा गम्भीर ढङ्गले चिन्तन गर्न, मनन गर्न र एउटा साझा निकास निकाल्नको निम्ति, निष्कर्ष निकाल्नको निम्ति प्रयत्न गर्न म हार्दिक अपिल गर्न चाहन्छु। यो कुरा साँचो हो, अहिले देश साँच्चै सङ्कटमा छ। सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन, त्यस्तो सङ्कटबाट गुज्रेको छ। र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बीचमा नङ मासुको सम्बन्ध छ। तपाईँ 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेको छ र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन।
हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्न हुँदैन। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ। यही कुरालाई मनन गरेर नै तपाईहरुले यो कार्यक्रम राख्नुभयो। हामीले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले 3 बुँदे सहकार्य, 5 बुँदे नीतिगत निर्णय गरेर सहकार्यको प्रक्रियालाई अगाडि बढाउने हामीले जमर्को गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। त्यसको साथै नेकपा मसालसँग पनि हामीले फेरि सहकार्य अगाडि बढाउनु पर्दछ र क्रमशः यसलाई एउटा उचाइमा लानु पर्दछ भन्ने सहमति भयो। एमालेको तर्फबाट केपी ओली, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मैले र नेकपा मसालको तर्फबाट कमरेड मोहन विक्रम सिंहले हस्ताक्षर गरेको 2 बुँदे पनि तपाईहरुले हेरिसक्नु भएको छ। यो सबै प्रयासहरू अहिले हेर्दा सामान्य जस्तो देखिन सक्छ, तर यसका पछाडिको हाम्रो मनसाय, हाम्रो स्पिरिट भनेको यो राष्ट्रलाई बचाउने एउटा नयाँ शक्ति सिर्जना गर्ने सङ्कल्पसँग जोडिएको छ। यो कुनै तात्कालिक ट्याक्टिससँग मात्रै जोडिएको छैन। राष्ट्रका अगाडि देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यसँग जोडिएको छ। मलाई लाग्छ आजको यो कार्यक्रम मार्फत यहाँ उपस्थित सबै पार्टीका प्रतिनिधि साथीहरूले पनि सहकार्यको यो यात्रामा सहभागी हुने सङ्कल्प गर्नुहुनेछ र छिटै एउटा नयाँ आन्दोलनको सृष्टि, किनकि यो सहकार्यको उद्देश्य सरकारमा जानु मात्रै होइन र हुन पनि हुँदैन। किनकि मैले अघि भने सरकारमा जाने र छोड्ने मात्रै कुरालाई ध्यान दिँदा कम्युनिस्ट आन्दोलन आज रक्षात्मक अवस्थामा देखिएको छ। त्यसकारण हामीले जोड दिनुपर्ने आन्दोलनमै हो, सङ्घर्षमै हो। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, श्रमजीवी जनताको आन्दोलनमा सहभागिता, त्यसमा केन्द्रित भएर मात्रै हामीले रूपान्तरण सम्भव गराउन सकिन्छ। त्यसकारण यो पटक हामीले सहकार्यको कुरा गर्दै गर्दा आन्दोलनमा सहकार्य, सङ्घर्षमा सहकार्य, वर्ग सङ्घर्षमा सहकार्यलाई उच्च प्राथमिकतामा दिनुपर्ने आवश्यकता छ। म आशा गर्छु आजको कार्यक्रमबाट हिजो हामी माओवादी आन्दोलनमा भएकाहरू त माओवादी आन्दोलनमा थियौँ नै, हामी एउटै लडाइँ एउटै मोर्चामा लडेकै हो। हामीले मृत्युलाई आत्मसात गरेर अगाडि बढेकै हो भने अन्य पार्टीहरूसँग पनि, खास गरी नेकपा एमालेसँग पनि हामीले सहकार्य र एकताको हिजोको अनुभवबाट फेरि एकचोटि शिक्षा लिएर अगाडि विगतका कमी कमजोरी नदोहोरिने गरी कसरी हामी अगाडि जान सकिन्छ त्यो विषयलाई पनि हामीले स्ट्रेटेजिकल्ली सोच्नुपर्ने आवश्यकता छ। म त्यसको निम्ति पनि तपाईहरू सबैसँग विशेष रूपले अपिल गर्न चाहन्छु। म अब लामो भन्ने मलाई समय पनि छैन र मैले चुरो कुरा तपाईहरूको अगाडि राखी पनि सकेँ। र म कमरेड उमा भुजेल, कमरेड सिलुलाई विशेष रूपले फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। उहाँ जति बेला भर्खर हामी जनयुद्धको तयारी गर्दै थियौँ र फौजी मोर्चा एउटा पनि सफल गर्न सकिएको थिएन खास गरी, तर उहाँले भर्खरको एउटा युवा कमरेड, महिला कमरेडको हैसियतले उहाँले जुन क्षमताको प्रदर्शन गर्नुभयो तनहुँको कालिकाटारको कारवाहीका सन्दर्भमा दुश्मनलाई छक्क्याउने र क्रान्तिकारीहरूलाई विजयतिर डोर्याउन मेरो ध्यान, म त्यति बेलाको पार्टीको अध्यक्षको हैसियतले, कमान्डरको हैसियतले त्यति बेला यो उमा भुजेल भन्ने कमरेड सामान्य महिला होइन भन्ने मलाई परेकै थियो। त्यसपछि गोर्खा जेल ब्रेक महिलाहरूले मात्रै उमा भुजेलकै नेतृत्वमा जेल ब्रेक सफलतापूर्वक सम्पन्न गरेर पार्टीको सम्पर्कमा आएर केन्द्रीय समितिसम्म आउने कमरेडको रूपमा पनि उमा भुजेलको एउटा इतिहास बनेको हो। यो कसैले लुकाएर लुक्ने कुरा पनि छैन, छिपाएर छिप्ने कुरा पनि छैन। आज फेरि उहाँले एउटा अर्को आँट गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने, सहकार्य, एकता र संयुक्त मोर्चाको निम्ति पहल गर्ने। उहाँले भनेर कति हुन्छ हुँदैन भन्ने भन्दा पनि उहाँले आजको देशको परिस्थितिबारे जुन सोच बनाउनु भयो, उहाँको टिममा भएका कमरेडहरूले उहाँलाई जसरी सहयोग गरिराख्नु भएको छ, मैले यसलाई सामान्य कुरा ठानेको छैन। यो टाउका गन्ने कुरा मात्रै होइन, यो विचार, राजनीति, सङ्कल्प, दृढता, देशका प्रति, वर्गका प्रति, आन्दोलनका प्रति जिम्मेवारी बोध कसको कति छ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। यस अर्थमा अहिले कमरेड उमा भुजेल सिलुलाई मैले इतिहासदेखि अहिलेसम्म जसरी हेर्दै बुझ्दै र उहाँलाई अगाडि बढाउने मैले आफ्नो ठाउँबाट हिजो प्रयास गर्दै आएको इतिहासलाई पनि सम्झिँदा यो सहकार्य, एकता र मोर्चा निर्माणमा पनि उहाँको योगदान महत्त्वपूर्ण रहनेछ भन्ने मेरो विश्वास छ। यस अर्थमा उहाँलाई र तपाईँहरू सबैलाई पनि विशेष रूपले धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।